आज चाहिँ हामीले थुन्से बहस गऱ्यौँ। यसमा चाहिँ हाम्रो टिममा चारजना वरिष्ठ अधिवक्ता मुरारीजी अनि पाठकजी हामी हुनुहुन्थ्यो। मुरारीजीले हिजो थुन्सेको बहस पस्किनु भएको थियो। आज हामीले पस्क्यौँ थुन्सेको बहसमा। हामीले पुरानै प्रमाणहरू दलिल गऱ्यौँ, दुईवटा जन्मदर्ताका कुराहरू अनि बाँकी कुराहरू चाहिँ जुन सन्दीप लामिछानेले बयान दिनुभएको थियो त्यहीहरूको आधारमा चाहिँ यो सच फलरकोटमा घुम्न गएको हो, हामी गएको हो, उनीहरूको बसेको हो, तर हामी दुईजना बिचमा चाहिँ करणी भएको होइन भन्ने कुराहरू हामीले त्यस्तै किसिमको प्रमाणहरू अदालतमा पस्केका छौँ। भोलि के हुन्छ त्यो अब कोर्टको डिसिसनमा हामीले कोर्टको डिसिसनै हेरौँ भोलि। अन्तिममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूको बहस 4:30 बजीसम्म भयो। आजबाट हाम्रो अड्डा 1 देखि 2 लन्च our र 4 बजीसम्म मात्रै भएको हिसाबले र भोलि सरकारी पक्षका सरकारी वकिल साहबहरूको लिखित जवाब बाँकी छ। उहाँले फर्स्ट आवरमा आएर आफ्नो लिखित जवाब पेस गर्नुहुन्छ अनि त्यसपछि मात्रै कोर्टले आफ्नो डिसिसन। सन्दीप लामिछानेको तर्फबाट सुरुमा हाम्रो पाठकजीले ओपन गर्नुभएको थियो, ओपनिङ गर्नुभएको थियो। त्यसपछि चाहिँ वरिष्ठ अधिवक्ता कृष्णप्रसाद सापकोटा, सविता बरालज्यू अनि म आफै र अनि रमेश श्रेष्ठज्यू, लव ढुङ्गाना मैनालीज्यूले चाहिँ बहस गर्नुभयो। नाबालिका होइनन् भन्ने कुरा पहिला पनि मैले यो चुटानको साथ बोलेको थिएँ, आज पनि यो कुरा दोहोऱ्याउँछु। उनको हस्पिटलको कागज र उनले संशोधन गरेर लिएको जन्मदर्ता र बसाइसराईको कागजबाट चाहिँ उनी नाबालिका होइनन्, साबालिका हुन्, तिनटै प्रमाण र यहीबाट बनाएका नागरिकता पनि साबालिकै हुन् भन्ने किसिमले हामीले प्रमाणहरू पेस गरेका छौँ। यो सन्दीप लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ताज्यूहरूले हामीहरूले एकदमै दह्रो किसिमको प्रमाणहरू त्यहाँ पेस गरेका छौँ। किनभने जुनसुकै मान्छेले आफ्नो एउटा जन्मदर्ता बनाएर नाबालिका बनाएर सिलसिलाबद्ध रूपले कसैलाई फसाउनलाई कुनै जाहेरी किटानी जाहेरी दिएर मुद्दालाई अगाडि बढाउन सक्छ भने यस्ता कुराहरू त कोर्टले पनि एनालाइसिस गर्छ नि भोलिको दिनमा। किनभने अब आज सन्दीपजीले आफ्नो बयानमा पनि भन्नुभएको छ ती जो जाहेरवाली हुन् ती नाबालिका होइनन्, साबालिका हुन् र साबालिका भएको प्रमाण हामीसँग छ भनेर उहाँले कोर्टलाई पनि ती प्रमाणहरू पेस गर्नुभएको छ। सम्भवतः ती प्रमाणहरूको मूल्याङ्कन हुनेछ भन्ने हामीले आशा लिएका छौँ।